6 प्रकारका हुन्छन् HTML हेडिङका ट्यागहरू। HTML भित्रका बेसिक ट्यागहरूमध्ये हेडिङ ट्यागको बारेमा पढ्नेछौँ आज हामीले। HTML को हेडिङ ट्यागहरू 6 प्रकारका हुन्छन्। हेडिङ 1 अथवा H1, heading 2 अथवा H2, heading 3 अथवा H3, heading 4 अथवा H4, heading 5 अथवा H5, heading 6 अथवा H6। H1 भनेको सबसे ठुलो हेडिङ अनि H6 भनेको सबसे स्मलेस्ट वाला, सबसे सानो वाला हेडिङ। सबसे ठुलो हेडिङको फन्ट साइज 24 हुन्छ भने सेकेन्ड हेडिङको फन्ट साइज 16 हुन्छ। अरू हेडिङको फन्ट साइजहरू तपाईले नेटमा पढेर पनि हेर्न सक्नुहुन्छ। हेडिङ ट्यागको एउटा सिम्पल कोडिङ र त्यसको आउटपुट पनि तपाईले हेर्न सक्नुहुन्छ। साथीहरू, अब तपाईहरुलाई हेडिङको सानो इक्जाम्पल देखाउन जाँदैछु। तपाईलाई जुन टेक्स्ट एडिटर मनपर्छ त्यो युज गर्नुहोस्। नोटप्याड मनपर्छ भनेपछि नोटप्याड युज गर्नुहोस्। नोटप्याड प्लस प्लस मनपर्छ भनेपछि त्यो युज गर्नुहोस्। सबलाइम मनपर्छ भने सबलाइम युज गर्नुहोस्। तपाईलाई फ्री छ, जुन युज गर्दा पनि हुन्छ। तर HTML document बनाउँदाखेरि चाहिँ पछाडि एक्सटेन्सनमा चाहिँ .html राख्ने चाहिँ नबिर्सिनु होला। जुन नाम राख्दाखेरि पनि मजाले चल्छ त्यो, तर .html extension चाहिँ हुनैपर्छ अथवा .htm भने पनि हुन्छ। ओके, मैले अब सबलाइम टेक्स्ट एडिटर खोल्छु। यो मलाई बेस्ट लाग्छ। यसलाई म्याक्सिमाइज गरेँ अनि यसलाई फर्स्टमा सेभ गरेँ, कन्ट्रोल एस गरेर सेभ गरेँ। डेस्कटपमा राखेँ फाइल लोकेसन। अब मैले यसको नाम दिएँ index.html, enter गरेँ। अब ब्राकेट HTML type गर्दाखेरि यसले एउटा अटो सजेसन दिन्छ HTML भनेर। त्यसलाई क्लिक गर्नुभयो भनेपछि त्यसले स्केलेटन कोडहरू सबै जेनेरेट गरिदिन्छ। तपाईँलाई एउटा एउटा टाइप गरिराख्नु पर्दैन, जसले गर्दाखेरि हाम्रो कोडिङ फास्टर र इजियर हुन्छ। अब मैले टाइटलको नाम राखेँ हेडिङ इक्जाम्पल भनेर। बडी सेक्सनमा आएर मैले h1 tag दिएँ। त्यसमा मैले लेखेँ this is heading h1, त्यसै गरी h2, this is heading h2, h3 आयो पालो, this is heading h4, h3, h4 को पालो आयो, this is h4, त्यसै गरी h5 को पालो आयो, this is heading h5, 6 को पालो आयो लास्ट, this is h6। अब यो कोडलाई ब्राउजरमा देखाउनु पर्यो। यो ब्राउजरमा देखाउनको लागि सबलाइम टेक्स्ट एडिटरभित्रै राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर ओपन इन ब्राउजरमा जानुहोस्। ओपन इन ब्राउजरमा जानुभयो भने तपाईँको ल्यापटपमा अथवा पिसीमा जुन चाहिँ ब्राउजर डिफल्ट छ त्यसमा डिस्प्ले हुनेछ। राइट क्लिक गर्दाखेरि अब देख्नुभयो, यसमा हामीले कुनै पनि कोडहरू जस्तै डक टाइप भयो, HTML भयो, हेडहरू कुनै पनि देखिन्न, जस्ट हाम्रो यो टेक्स्टहरू मात्रै देखिन्छ। अनि यो हेडिङ भनेर हेडिङ इक्जाम्पल भनेर छ, यो चाहिँ टपमा देखिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो भनेको टाइटल भयो अनि यो भनेको हाम्रो बडी पार्ट भयो। हामीले डिस्क्रिप्सन भिडियोमा भनेको जस्तै हेडिङ 1 को फन्ट साइज सबसे ठुलो हुन्छ अनि हेडिङ 6 को फन्ट साइज सबसे सानो हुन्छ। यसरी तपाईले प्रत्येक भिडियोमा देखाएको कोडहरू कपी गर्नुहोस्, कपी गरेर .html file बनाउनुहोस्, त्यसलाई रन गर्नुहोस् आफ्नो ब्राउजरमा। जुन कुनै ब्राउजरमा पनि रन हुन्छ यो। तपाईलाई क्रोम नै चाहिन्छ भन्ने पनि छैन। तपाईसँग फायरफक्स छ भने चाहिँ फायरफक्स युज गर्न सक्नुहुन्छ, ओपेरा मिनी छ भने चाहिँ ओपेरा युज गर्न सक्नुहुन्छ, अरू थुप्रै ब्राउजरहरू छन् त्यसमा रन गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला।